नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी भ्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामी। आज पनि आइसकेको छु बिहान बिहान नयाँ भ्लगका साथमा। बिहान बिहान 7 बजिसकेको साथीहरू, मेरो चाहिँ यहाँ दाल पाकिसकेको छ, देख्न सक्नुहुनेछ होइन, दाल पाक्दैछ र म कोठाहरू पनि सफा गर्दैछु साथीहरू, किनकि मलाई हतार हतार हुन्छ, बाबुहरू स्कुल पठाइरहेको छ। तपाईँहरूले देखिहाल्नुभयो अस्तिको भ्लगमा होइन, जसले अस्तिको भ्लग पनि हेर्नुभयो उहाँहरूले थाहा पाउनुहुनेछ। जो नयाँ हुनुहुन्छ मेरो भ्लगमा उहाँहरूलाई जानकारी गराउन चाहन्छु, मेरो बाबुहरू स्कुल जान्छ, त्यही भएर स्कुलको लागि खाना त रेडी गर्नु पर्यो छिटो। 9 बजे गाडी आइसक्छ, 9 बजेभित्रमा त खानासाना खाएर खाजा साजा रेडी गर्नुपर्ने हुन्छ, त्यही भएर मैले खाना बसाइदिइसकेको छु साथीहरू। अनि घर पनि सफा गर्दैछु, दाल पनि पाकिसकेको छ। अब चट्ट लाएर खानाहरू बसाल्नु पर्ने हुन्छ साथीहरू। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू होइन, अन्तिमसम्म भिडियो हेरेर साथ र सपोर्ट दिनु होला भन्ने आशाको साथमा लागेँ आजको भिडियोतर्फ होइन, भ्लगतर्फ। पाकिसक्यो, ले पाकिसकेछ मेरो दाल चाहिँ, अब पाकिसक्यो साथीहरू। अनि दालभित्र मैले आलु पनि त्यही हालिदिएको छु क्या, आलु धोएर त्यही हालिदिएको छु, त्यही भएर एकछिन पाकोस् अलिक भनेर। अनि म चाहिँ अब कोठाहरू सफा गर्नुतर्फ लागेँ साथीहरू। अहिले चाहिँ चट्ट लाएर म चाहिँ यो पाठीलाई दुध खुवाउँदैछु। मेरो बाख्रा चाहिँ यता चाहिँ देख्न सक्नुहुनेछ। म चाहिँ पाठीलाई दुध खुवाउँदैछु। दुध खुवाउँदैछु। यहाँ मेरो छोराहरू चाहिँ एउटा सानोको चाहिँ खेलिहिँडेको छ र ठुलो चाहिँ पढ्दैछ साथीहरू। यो चाहिँ मेरो छोराहरूको पिङ हो साथीहरू होइन। यो चाहिँ मैले प्लास्टिकले बुनिदिएको थिएँ यो चकटी। यो पिङमा राखेर खेल्दा खेल्दा भत्काइसक्यो कि यो यसले दुखाउँदो रहेछ यो डोरीले। अनि यो पिरा राखिदिएको, यो राख्दा राख्दा भत्काइसक्यो। मैले चाहिँ त्यो खाएको चाउचाउको तेलको प्लास्टिकहरू जम्मा गरेर यो मैले पिरा बनाएको थिएँ क्या बस्दाखेरि होइन। अब त फुर्सदै हुँदैन अहिले त, झन् सन्चो छैन आफैलाई नै, अनि त्यही भएर अहिले चाहिँ केही बुनिया छैन। सर्की सर्की खाइरहेछ, सर्की सर्की खाइरहेछ। तातो पानी खानु पऱ्यो भनेर तताएको बाख्रालाई पाठालाई दुध खुवाएर आउँदासम्म त भक भक हुन्थ्यो। अर्कोहरू दियो। अहिले चाहिँ टक्क लाएर खाना बसाल्नु पर्ने हुन्छ साथीहरू। फटाफट सटासट से मोबाइल चाहिँ यहाँ राखिदिएँ। यो चाहिँ आलु।
गर्नु, पढ्नु मान्दैन, स्कुल जाने भनेको नजाने भने रोएर धनचट्टी छ साथीहरू। के गरेर पकाएर पठाउनु होला, के गरी बानी लाउनु होला। उता छोरी परे फटाफट स्कुल गएकी छ, बाउ भने जानु मान्दैन। खाना पनि यहाँ बसालिदिइहालेँ, अन गरेर ल्याए। हट भएको छ। दाल चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यो मेरो तातो पानी हो, अनि यो मैले तेल काटेर राखेको हो साथीहरू। अनि म चाहिँ अब तरकारीको रेडी गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ फटाफट फटाफट लगाएर तरकारी रेडी गर्नुभन्दा पनि पहिला बाख्राको कुँडो चाहिँ तताइदिनु पर्ने हुन्छ साथीहरू, किनकि हिजो राति नै मैले कुँडो चाहिँ पकाइसकेको थिएँ होइन। अब चिसो भयो रातभरिमा, अहिले तताइदिन्छु। अहिले आगो फुकेर तताइ चाहिँ दिन्छु साथीहरू। भात पाक्दा पाक्दा कुँडो पनि तताइदिन्छु। चट्ट लाएर कुँडो तताइन थालिसके साथीहरू। मेरो चुलोको हालत चाहिँ यस्तो भइसकेको छ, मलाई बिसन्चो भएर मैले काम गरिरहेको छैन, कति भइसकेको छ साथीहरू। आजभोलि चाहिँ अलिक अलिक कम हो कि सन्चो सन्चो भइरहेको छ होइन, दुख्नलाई अलिक कम भएको छ, यस्तो बस्नलाई अलिक सजिलो हुन थालेको छ साथीहरू होइन। अनि त्यही पनि भारी अलिकति पानीहरू बोक्यो भने पनि यो दुख्छ, करङ दुख्छ। अनि त्यही भएर मैले भारीहरू चाहिँ उठाइरहेको छैन। अनि यो बस्ने ओर्ने कामहरू चाहिँ अब बल्ल गर्न थालेको छु। अब अलिक राम्रो भएपछि यो चुलोहरू पनि लिपिदिन्छु। त्यही भएर खाना चाहिँ भित्रै पकाइरहेको छु। अनि यो चुलो लिप्नु त पर्ने हो, आफूलाई सन्चो छैन साथीहरू होइन। अब यहाँ यसरी चट्ट लाएर तताइदिएको छु, भित्र चाहिँ खाना बसालिदिएको छु। अनि मेरो छोराहरू यहाँ छोरा र नातिनी खेल्न थालिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ जुत्ता यहाँ ल्याएर यसले सबै यो जुत्ताहरू चाहिँ जुत्ता चप्पल चाहिँ उसको गाडी हो क्या साथीहरू, के गर्नु, कहाँ कहाँ पुऱ्याइदिन्छ हाँकेर के अरे जुत्ता चप्पल खेलेर। अनि अहिले पढ्नु बस्छ छोरा भनेको गोलो गोलो अन्डा बनाऊ ए बनाऊ भनेको सिकाएको, खालि गाडी बनाउँछु भन्छ, फायर ट्रक एम्बुलेन्स बनाउँछु भनेर बस्छ। के गर्नु, म कसरी पढाउनु होला साथीहरू, स्कुल जानु पनि मान्दैन। आज के के भनेर फकाएर पठाउनु परेको छ।
बसको टायर बिग्रियो। बसको टायर बिग्रियो।
भित्र खाना पनि हेर्न जानुपर्ने हुन्छ। सिटी लाग्ने, सिटी लागिसक्यो, सिटी लागिसक्यो, सिटी लागिसक्यो।
साइकल।
फेरि पानी अलिकति बढी भएर पिचिचिची गयो भने फेरि इन्डक्सन चुल्हामा करेन्ट लाग्ने रहेछ साथीहरू। पानी के यता यता फिचिची भएर गएर यता यता भयो भने त करेन्ट लाग्ने रहेछ। मलाई त थाहै थिएन। अस्ति एकचोटि दालमा पानी बढी भएको अनि किच्ची गयो के, अनि म चाहिँ कपडाले सफा गर्नु पऱ्यो भनेर छुएको त झिनिन्न पो भएको क्या। आमामा म सक्नु पऱ्यो साथीहरू। अनि त्यहाँदेखि चाहिँ म सिठी लाग्ने बेलामा नजिकै बस्छु क्या। टक्क अब भात पनि पाक्यो साथीहरू मेरो। अब तरकारी पकाउनु पर्ने हुन्छ। अनि बाबुहरूलाई खाजा बनाउनु पर्ने हुन्छ। खाजामा के बनाइदिनु होला, के खाँदैन, भातै दाल भातै बाहेक केही खाँदैन क्या मेरो छोराले। के गर्नु, ठुलो छोराले चाहिँ खान्छ जे जे बनाइदिए पनि। सानो छोराले दाल भातै बिना केही खाँदैन। परोठा बनाइदिए पनि खाँदैन, चाउचाउ पकाएर लगिदियो भने पनि खाँदैन, बरु काँचै चाउचाउ खान्छ। अन्त त्यो चाउमिन पनि खाँदैन। मोमोको चाहिँ त्यो बाहिर बाहिरको कभर खान्छ, पिठो मोमोको चाहिँ त्यो खान्छ, भित्रको कुनै खाँदैन। पैसामा। अनि त्यो समोसा हुन्छ नि साथीहरू, समोसाको तलको त्यो कडावाला पापडी किरिङ किरिङ गर्ने त्यो चाहिँ खान्छ, भित्रको त्यो तरकारीवाला चाहिँ डल्लै खाँदैन। अनि के बनाइदिनु त खाजा, के बनाइदिनु खाजा, के बनाइदिनु, के बनाइदिनु हुन्छ क्या मलाई। अब यो राति पकाएको रोटी छ होइन, कतिवटा छ, 1 2 1 2 3 4वटा, यहाँ चारवटा यो रोटीहरूको यो रोटीको ठिक लाएर खाजा बनाउनु पर्ने हुन्छ क्या आज। हाना हान्नुभयो ताना तान्नुभयो मलाई देखेर, हाना हान्नुभयो फक्यो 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 तरकारी फक्यो। अब छट्ठ लाएर यो चौलानी हालिदिनु पर्ने हुन्छ। बाख्राको कुँडोमा यो चौलानी त हालिदिने बिर्सिछु। साथीहरू, म चाहिँ अब खाजा बनाउने तयारीमा छु। यो डब्बाहरू पनि मेरो छोराले यता ल्याएर राखेर खानु भयो ताना तान्नुभयो मलाई देखेर। अब यो रोटी छ नि, यो रोटीलाई चट्ट लाएर यसरी मसिनो भुज्री भुज्री गरिदिनु पर्यो। यसको म कस्तो खाजा बनाइदिन्छु साथीहरू। अब खाने हो कि नखाने हो चाहिँ त्यो बच्चाहरूको भरमा पर्छ, के गर्नु, टेन्सन हुन्छ बच्चाहरूलाई पनि खाजा के बनाइदिनु भनेर। अब बिस्कुटहरू त मन पराउँछन्, धेरै बिस्कुट दियो भने कब्जियत हुन्छ होइन बच्चाहरूलाई। फेरि स्कुलमा त्यो के भन्छ यो चक्लेट बिस्कुटहरू चचरहरू लानलाई एलाउड छैन साथीहरू होइन, घरमा बनाएको खाजा पठाउनु पर्ने हुन्छ। के गर्ने, चिउरा भुटेर पुरा क्रुङ क्रुङ गर्ने बनाएर पठाइदियो भने जस्ताको तस्तै आउँछ घरमा। चाहिँ खाजा बनाइदिएँ। अब बच्चाहरूलाई यो चट्ट लाएर यो भुजुरी भुजुरी पारिदिएँ। अब यसको अघि बोइल गरेको आलु पनि मिक्स गरिदिएँ। के गर्ने, एउटा गृहिणीले खाना के पकाउने, खाजा के पकाउने, तरकारी के पकाउने, बच्चालाई खाजा के बनाउने भन्दा भन्दा नै जिन्दगी बित्ने हुन्छ साथीहरू। के गर्ने, जिन्दगी बित्छ। टक्क लगाएर एउटा आलु पनि मैले यहीँ मिक्स गरिदिएँ यसरी। अहिले मुस्ने बेला भएन, अहिले मुस्ने बेलामा चाहिँ चट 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 लाएर मुछिदिनु पर्ने हुन्छ। अनि चट्ट लाएर एउटा आलु र एउटा प्याज र दुईवटा खुर्सानी पनि काटेर हालिदिन्छु, किनकि खुर्सानी चाहिँ पहिला एउटा दुईवटा खाजा बनाउँछु अनि त्यसपछि मात्र लगाइदिन्छु, किनकि सानो छोराले खुर्सानी खाँदैन, ठुलो छोराले चाहिँ खान्छ। अनि म चाहिँ अलिकति तातो पानी पनि खानुपर्ने हुन्छ साथीहरू। तातो पानी रेडी गरेको सेलाउने बेला भइसक्यो।
भन्छ नि यसरी चाकु पे खुन के के यस्तै यस्तै। ओए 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 ओए, इतनी सी हँसी, इतनी सी खुसी। यो कपाल पनि कस्तो हो? Go back side. What happened, my dear son? खाएन? अनि यता लगाइदेऊ, साइडमा राखिदेऊ। छोरालाई कुडो खुवाउनु भनेको थिएँ कि साथीहरू। बारिक बारिक काट्नु दिएन। के खाजा बनाए बासी रोटीको भन्नु होला साथीहरू। मैले चाहिँ यस्तो बनाइदिएँ, यहाँ बनाउँदैछु है। यो चाहिँ खानको लागि एकदम मिठो हुन्छ कि, क्रन्ची क्रन्ची, तात्तातै तात्तातै खानु पाए मिठो हुन्थ्यो। अब सेलाउने हो कि भन्ने भइरहेछ, सेलाए पनि तर मिठो हुन्छ है। यसमा सबै थोक हालेको हुन्छ नि त। यति फोटा भएपछि मेरो छोरोलाई भइहाल्छ होइन। यो चाहिँ खिरो हालेको वाला। ल ल, स्कुल लिएर आएको साथीहरू, अब सँगै लिएर जानु पर्यो घरतिर। अब टिफिन भयो। स्कुल लिएर आएको थिएँ साथीहरू, अब चाहिँ लिएरै हिँडेँ घरतिर। अघि चाहिँ भिडियो गर्न पाइनँ किनकि बच्चाहरू रोएर झ्याउ झ्याउ होइन, सबै नयाँ बच्चाहरू। यता सानोलाई देखाइदिएको यसरी। कहाँ हिँडेको अब?
हामी घरतिर बसमा।
घरतिर? घरतिर हिँडेको, अब घरतिर हिँडेको रे। साथीहरू, म चाहिँ घर आइसकेको छु। अब चाहिँ म ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। मेरो छोरा चाहिँ उहाँ आएर खेल्न थालिसकेको छ साथीहरू, हेर्नु न। अहिले चाहिँ घर आएर खुसी भएको छ। भोलि पनि स्कुल जाने रे। अब भोलि पनि मै गयो भने त जाने होला नि। आज हतार हतार गरेर कुदेर गएको नि भिडियो नै गर्न पाइनँ के। अब स्कुलको टाइम भइसकेको थियो, बाबु जानु मानेन होइन। अनि हतार हतार आफू पनि खाएर हतार हतार कपाल सपाल कोरेर अब भूत ल्याएको जस्तो भएर त जानु भएन होइन। अनि गएर बसेर बस्दा बस्दा कति बेर रुयो काखमा फकाउँदा फकाउँदा। अब त्यो त्यत्रो बच्चाहरूको अगाडि अब त्यो मतलब त्यो स्कुलमा अब भिडियो गर्ने कुरा आएन होइन। उनीहरूको पनि आफ्नो नीति नियम हुन्छ होइन। अब कतिको बच्चाहरू हुन्छ, अब प्राइभेसी हुन्छ कतिको, त्यही भएर मैले भिडियो चाहिँ गरिनँ होइन। तर काखमा लिएर रुया रुए नानी त कति बेर, उता नातिनी केटी पनि रुया रुए, बल्ल बल्ल फकाएर। अनि ऊ चाहिँ अहिले चाहिँ नआउने रे, उसले मजाले खाइसकेपछि चाहिँ नआउने रे ऊ चाहिँ। अनि म चाहिँ यसलाई लिएर आएँ बाबुलाई चाहिँ।
उड्यो हावा। मम्मी, बेलुन उड्यो हावा।
हजुर बाहिर नखेल्नु होस्।
हुन्छ।
एक्कासी साथीहरू अनायासै मौसम चेन्ज भयो, हावा चले चले गरेर यस्तो हुस्सु आयो, लागिरहेको थियो घाम लाग्यो अब होइन, अब गर्मी लाग्यो, माघमै गर्मी भयो भनेको अब यस्तो हुस्सु लाग्न थाल्यो साथीहरू होइन। अनि आज चाहिँ यस्तो चिसो चिसो भएको छ एक्कासी, साँझ पख त मामा धुमधाम भयो। अनि अब साँझ पनि पर्न लागिसकेको छ साथीहरू, 5 बजिसकेको छ। अब चाहिँ रातिकालीन खाना तयार गर्नुपर्ने हुन्छ, त्यसैले अनि म चाहिँ आजको भिडियो यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू। के के हो के के हो गरी स्कुल पुग्ने गरी के गर्ने गर्दैन आफ्नो यो यस्तो ज्यान है बल्ल बल्ल गरेको छु। अनि बस बिस्तारै बिस्तारै स्कुल पुगे आएँ बाबुको लागि भने पनि। अनि त्यसो गर्दै आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू। अब रातिको खाना बनाउनु पर्ने हुन्छ। अनि नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा लाइक कमेन्टको साथसाथै सब्सक्राइब गर्नु भने नभुल्नु होला साथीहरू। अनि पुरानै हुनुहुन्छ भने सदैव यसै गरी साथ र सपोर्ट दिइरहनु होला भन्ने आशाको साथमा आजको ब्लगबाट म गाउँले बुहारी बिदा हुन चाहन्छु। हस् त, बाई बाई।